यति देखाउनु पऱ्यो काका।
यस पत्रकारले पत्रकारितापूर्वक चाहिँ काम राम्रो गर्यो भने राम्रो हुन्छ।
एउटा यो के अरे यसमा के के कमी कमजोरी छ तपाईँले बताउनु पर्यो।
ए माइला, ओ माइला,
होइन तपाईँले टेस्ट गर्नु अनि उहाँलाई पनि दिउँला नि, यहाँ अर्को पनि छ।
हो एकदम
ल ल ल, नुन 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 विशेष गरी सबसे ठुलो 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 भनेको चाहिँ नुन हो है।
नुन अलिकति लाउनुपर्छ है। यो चाहिँ हाम्रो वाचिपा। माइला माइला चाख्नु त।
पिरो कस्तो छ? पिरो ठिकै छ।
मेरोमा अलिकति नुन कम भयो जस्तो लाग्यो होइन कि के छ? होइन अलिकति मात्रै लु।
खासमा चाहिँ प्रोफेसनल मान्छेले चाहिँ कुकले नै चाख्ने हो।
होइन हात चाहिँ
यता यता गर्नु, अलिकति टेस्ट गर्नु।
गाउँले आउनु न यहाँ, चाख्नु चाहिँ क्या यहाँ अलिकति हालिदिनु त गाउँलेलाई माथि।
है।
मिति 2082 वैशाख 6 गते शनिबार टिकी देवल स्थित सिंह फ्यामिली रेस्टुरेन्टमा हामी किरावा सिप्तुड्खा वंश उत्थान समाज हेलेखुम कार्य समितिले आयोजना गरेका बृहत वार्षिक भेला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र किरावा सिप्तुड्खा समाज हेलेखुम समितिको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्दै आजको कार्यक्रम म सुरु गर्न गइरहेको छु। हुन त यो कार्यक्रम हाम्रो पारिवारिक भेटघाट थियो, यद्यपि केही कुरालाई अलिकति औपचारिकता दिनुपर्ने भएको हुनाले लगभग 1 घन्टा जति हामीले औपचारिक कार्यक्रम रूपमा चाहिँ रूपान्तरण गर्न खोजिरहेका छौँ। त्यसो भएको हुनाले यो रुमभन्दा बाहिर रहनुभएका सम्पूर्ण आफन्त मित्रजनहरूलाई म भित्र प्रवेश गर्न चाहिँ हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई अलिकति केही समयलाई औपचारिकको लागि चाहिँ आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने म किरावा सिप्तुड्खा वंश उत्थान समाज हेलेखुम समितिका अध्यक्ष श्री काजी सिप्तुङ्गाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा किरावा सिप्तुड्खा वंश उत्थान समाज केन्द्रीय कार्य समिति सदस्य अग्नि सिप्तुङ्गा यहाँ हामी बिच हुनुहुन्छ, उहाँलाई पनि आजको प्रमुख अतिथिको आतिथ्यको आसन गरेर म हार्दिक अनुरोध गर्दछु अग्नि सिप्तुङ्गालाई। त्यसै गरी हामीले हेलेखुम समितिका सल्लाहकारहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो हेलेखुम समितिका सल्लाहकार अथवा वरिष्ठ पत्रकार सचिव सिप्तुङ्गाज्यूलाई पनि आफ्नो आतिथ्य आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले किरावा सिप्तुड्खा वंश उत्थान समाजका संस्थापक अध्यक्ष उपाध्यक्षलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो अध्यक्ष संस्थापक अध्यक्ष नारायण सिप्तुङ्गाजी आउँदै हुनुहुन्छ र यहाँ हामी माझमा अहिले चाहिँ संस्थापक उपाध्यक्ष पक्ष कुमार सिप्तुङ्गा दाई पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले हाम्रो छोरी चेली वा भान्जी ज्वाइँ सम्पूर्णको प्रतिनिधित्व गर्नुहुँदै आजको कार्यक्रममा आफ्नो अतिथि आसन ग्रहण गरेर म भक्तमाया राई दिदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। भक्तमाया दिदी, हामीले निमन्त्रणा गरेका हाम्रा अतिथिहरू अझै पनि आउने क्रममा हुनुहुन्छ, उहाँहरू आउनुभएपछि म अतिथि आसन ग्रहणको क्रम जोड्ने नै छु। र अहिलेलाई भने चाहिँ म खादा लगाएर चाहिँ हाम्रो अतिथिहरूलाई सम्मान गर्ने चाहिँ म हाम्रो आदरणीय भाउजू पुष्पा राईज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र यो काममा चाहिँ सहयोग गर्ने चाहिँ म हाम्रो सर्वजित भाइलाई पनि अनुरोध गर्दछु। भाइले यो बोकिदिनु, भाउजूले लगाइदिनु ल, यो चाहिँ पुरै बोकिदिनु। हजुर हजुर, खादा हजुर, यो यसो जानुहोस् भाउजू, सर्वजित पनि हजुर। यहाँ हामी बिचमा बिहानदेखि स्वयंसेवक जस्तै खटिरहनु भएको छ हाम्रो किरावा सिप्तुङको वंश उत्थान समाज एलेखुम समितिका उपाध्यक्ष मित्र कुमार सिप्तुङ चाहिँ उहाँलाई पनि आफ्नो आतिथ्य गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आजको कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथि र अतिथिहरूलाई फेटा लगाइदिएर सिरुवाइदिनु भने म हाम्रो आदरणीय बोजू उत्तर कुमारी बोजूलाई हार्दिक अनुरोध गर्दछु। र सँगै हाम्रो नवराज दाइले पनि बोजूलाई सहयोग गर्नुहुनेछ। अनि फेरि पनि सर्वजित भाइलाई पुनः सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु।
ल खोइ ताली।
दाइले एकजना
छिटो हुन्छ होला है, के दुईजनै चाहिन्छ बोजू?
बोजू उत्तर कुमारी सिप्तुखाज्यू, नवराज सिप्तुखाज्यू र हाम्रा सभापतिज्यूहरूलाई।
दाजु भाउजूलाई दुईजनालाई।
यसपछि हामीले उद्घाटनको कार्यक्रम राखेको छौँ। त्यही अगाडि हाम्रो अगाडि बत्ती छ र यो बत्ती बालेर आजको यो चौथो वार्षिक बृहत भेला उद्घाटन गरिदिनु चाहिँ म हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथि अग्नि सिप्तुखाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली लगाइदिनु चाहिँ म हार्दिक अनुरोध गर्दछु। ताली।
जोडी जोडी ल यो ठिक छ। जोडी जोडी भयो भने ठिक, तिनीहरू जोडी हाम्रो सबै जोडी जोडी छ।
धन्यवाद अध्यक्ष लगायत अतिथि गण सम्पूर्ण महानुभावहरूलाई। अब हामी कति पनि ढिलो नगरिकन छोटो छोटो मन्तव्यको कार्यक्रम राखेका छौँ र आजको उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राख्नु चाहिँ म हाम्रो आदरणीय उपाध्यक्ष मित्र कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइलाई। हाम्रो आजको किरावा सिप्तुङ्खा वंश उत्थान समाज माङखिम निर्माण आर्थिक सहयोग अभियान, हाम्रो जुन पहिलाको टपिक चाहिँ यो छ, यसको अध्यक्ष चाहिँ हाम्रा काजी सिप्तुङ्खा राईज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने कोपाकुमा बाँगा छुना अनि जति पनि उपस्थित हुनुभएका हाम्रो छोरी चेली भान्जा भान्जीहरू सम्पूर्णमा हामी काठमाडौँ एलेखुम उपाध्यक्ष हाम्रो टिमको तर्फबाट यहाँहरूलाई welcome अनि न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरेर हाम्रो यहाँ सेल्फ एक्सप्लेनेटरी भन्छ, यहाँ जति पनि हामीले यो हाम्रो बोर्डमा लेखिएको छ, यो चाहिँ सबै म पढ्दिनँ, तपाईँहरूले पनि आफैले पढेर पनि जान्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो अभियानमा हामी सबै किन त दाजुभाइ, छोरी चेली, भान्जा भान्जी वंशहरू जोडिन गएका छौँ भन्नेमा अलिकति म यहाँहरूलाई अलिकति प्रश्न चाहन्छु। हामी यहाँ कोही पूर्वको हामी भोजपुरमा हाम्रो उद्गमन थलो, त्यहाँबाट हाम्रा पुर्खाहरू चाहिँ छरिएर कोही इलाम गए, कोही पाँचथर गए, कोही पूर्वको सबै जिल्लामा हाम्रो पुर्खाहरू पुगेर हामी त्यसलाई चाहिँ अहिले आएर हामी उपत्यकामा आयौँ। उपत्यकामा आउँदाखेरि यहाँ हाम्रो पहिला यो खालको समूह ग्रुपहरू थिएन। यो समूहलाई चाहिँ एकबद्धता बनाउनको लागि हाम्रा जति पनि अग्रज हाम्रो पूर्व अध्यक्षज्यूहरू अनि यस उपत्यका कार्य समितिहरूले धेरै नै भूमिका निभाउनु भएको छ। उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु म। पक्का उहाँहरूलाई धन्यवाद पनि दिन पर्छ। त्यसैले गर्दा आज हामी यहाँ छौँ। पहिला भोजपुरको पट्टी खने खर्का र छिनामको त्यहाँ पनि हाम्रो चिनजान थिएन, तर अहिले आएर यहाँ हामी जति पनि काठमाडौँमा छौँ, हाम्रो यो अहिले चौथो वार्षिक सभा हो। यसले गर्दाखेरि एक आपसमा हामी चेली माइती भान्जा भान्जी को रहेछौँ त हामी, जस्तै हिमाल, हाम्रो पुर्खा चाहिँ हिमाल भए, त्यसैको हामी भएर चाहिँ हामी खोला नाला हुँदै भान्जा भान्जीहरू छोरी चेलीहरू हुँदै आज हामी यसरी जोडिएको छौँ। यो पनि हाम्रो एउटा एक आपसको शक्ति पनि भन्नुपर्छ यसलाई चाहिँ। र हामीले यहाँ केही फ्युचरको लागि हामीले सोचेको छौँ। हामीले काठमाडौँमा उपत्यका भएको हाम्रो वंशले कार्य समिति सम्पूर्णले हामीले छलफल पनि गरेका छौँ। हाम्रो कुनै पनि दाजुभाइ छोरी चेली भान्जा भान्जी कसैमा साह्रो गाह्रो परेको खण्डमा यो उपत्यका समितिमा रहेका हामी वातुम समितिहरू हामीले खडा गरेका छौँ। यो समितिले चाहिँ के हो त त्यसको कारणहरू, हामीलाई कसैलाई चाहिँ अब बिरामी भएका छौँ, हस्पिटलमा बस्नु पर्यो अथवा हामीलाई कुनै दुर्घटनाहरू भयो, यस्तो कार्यमा चाहिँ आजसम्म हामीले निकै धेरैवटा यो खालको हामीले सफल बनाइसकेका छौँ। यो तपाईँहरूलाई पनि कतिलाई थाहा भएकै कुरोकानी हो। त्यसले गर्दा हामीले अझै पनि हामी सबै जोडिसकेका छैनौँ जस्तो लागेको छ। अब आउने दिनमा चाहिँ यो हाम्रो चौथो सभाले अझै पनि हाम्रो छोरी चेली भान्जा भान्जी हाम्रो दाजुभाइहरू अझै पनि हामी जोडिएर जानेछौँ। र एक प्रकारको हाम्रो यस्तो शक्ति हुन्छ कि यो शक्ति भनेको हाम्रो कहिले पनि नमर्ने, अमिट र आजीवन रहिरहने। जुन हाम्रो यहाँ यसमा के छ भने इतिहास, पहिचान, संस्कार, संस्कृतिको खोज र संरक्षण, हाड रगत दुधलाई जोड्ने महान सङ्कल्प र अभियान। यो यति गम्भीर छ, यो बुझ्यो भने तपाईँको यो मनभित्रबाट तपाईँले सोच्नु भने यति हाम्रो यो ब्यानरले बताउँछ। त्यसले गर्दा अब हामी यसरी जोड्यौँ भने अझै पनि हाम्रो आउने भावी हाम्रो संस्कार संस्कृति कसरी यसलाई चाहिँ हामीले संरक्षण गर्ने। हामी हाम्रो बाजे हाम्रो बोजूहरूको नाम चिन्दैनौँ, तर हामी के चिन्छौँ? बेलायतको राष्ट्रपतिको नाम चिन्छौँ, हामी अमेरिकाको राष्ट्रपतिको नाम चिन्छौँ। हाम्रो त के भने इतिहासमै हाम्रो बोजू बाजेको नाम छैन, कसरी चिन्ने त? अब हाम्रो त स्कुलिङै त्यस्तो खालको छ। त्यसले गर्दाखेरि हामी पहिचान हामीले के गर्नु पर्यो? हाम्रो पहिचानलाई चाहिँ संरक्षण गर्नु पर्यो। पहिचान बिना हाम्रो कुनै पनि अस्तित्व पनि रहँदैन। जो म राई भन्दा मेरो एउटा आइडेन्टिफिकेसन यो बायोडाटा हो भने मेरो कहाँबाट आएको सिप्तुङखा वंश हो, फलाना बान्ता राई मित्र कुमार राई भनेर। यो बायोडाटा चाहिँ हामीले कसरी बनाउनु पर्यो भने राईहरू हामी धेरै प्रकारको राईहरू छौँ, तर पनि यसमा हामीले चाहिँ एउटा बायोडाटा बनाउनु पर्यो हाम्रो सिप्तुङखा वंशको चाहिँ। अनि हामीले आउने जति पनि भावी हाम्रो छोराछोरी योलाई चाहिँ हामीले सिकाउँदै हस्तान्तरण गर्दै लानु पर्यो। अब हामीले अर्को कुरो के सोचेको छौँ भने यहाँ हाम्रो फर्स्टमा चाहिँ के थियो भने हाम्रो यहाँ हामीले जग्गा एउटा किन्ने खरिद गर्ने भन्ने हाम्रो ठुलो एउटा चाहिँ सङ्कल्प थियो, हाम्रो एम थियो, त्यो चाहिँ हामीले अहिले सकेको छौँ। अब हाम्रो दोस्रो चरणको चाहिँ के छ भने हाम्रो घर कसरी निर्माण गर्ने, त्यहाँ घर निर्माण गरेपछि त्यसको उद्देश्य के के हो भन्ने कुराहरू चाहिँ अब अलिकति लामो पनि हुन्छ होला, छोटकरीमा म भन्छु। त्यहाँ जति पनि हाम्रो गाउँबाट हाम्रो लागि बनाउने होइन, जति पनि गाउँबाट बिरामी भएर आउँछ, ताप्लेजुङबाट आउँछ, भोजपुरबाट आउँछ अथवा कुनै पनि जिल्लाबाट आउँछ, हाम्रो वंश मात्रै नभएर अन्य जो पनि आएर त्यो हाम्रो माङखिममा बिरामीहरू अथवा बाहिर देश जाने जो पनि त्यहाँनिर बस्न सक्ने चाहिँ हामीले बनाउने भन्ने हाम्रो भित्रै मनबाट अनि हामी सम्पूर्ण दाजुभाइले पनि सोचेका छौँ। त्यसलाई सफल बनाइदिनको लागि चाहिँ हाम्रो छोरी चेलीहरू प्रायः जसो हामी वातुङहरू हामी कम्ती मात्रै रहेछौँ काठमाडौँमा। त्यसले गर्दा हाम्रो छोरी चेलीहरू भान्जा भान्जीबाट धेरै ठुल्ठुलो सहयोगहरू आएको छ। उहाँहरूलाई हाम्रो कार्य समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि हामीले के अपेक्षा गरेका छौँ भने हाम्रो छोरी चेली भान्जा भान्जीहरूलाई अझै पनि उहाँहरूको भित्र मनबाटै सहयोग गर्नु मन छ भने तपाईँहरूलाई welcome छ। हाम्रो धेरै त्यहाँ क्राइटेरियाहरू राखेका छौँ, जस्तो कतिदेखि कतिसम्मको लागि के गर्ने भन्ने त्यहाँ हामीले राखेका छौँ। अब 50,000देखि माथि दिनेलाई के छ, लाखदेखि उँभो, त्यसको चाहिँ हामीले 3-4वटा क्राइटेरियाहरू राखेका छौँ। अब त्यसमा पर्नु भने कसैले अब बाबाको नाममा, कसैले आमाको नाममा, कसैले कोपाको नाममा, कसैले कोमाको नाममा यो राख्ने चाहिँ धेरैले अब आग्रह गर्नुभएको छ। अब हामी चाँडै नै सुरु गर्छौँ। करिब करिब हाम्रो फाइनल अब डिपिआर भइसकेको छ। अब यो डिपिआर पछाडि हामी नेक्स्ट मन्थदेखि हामी सायद यो घर माङखिम निर्माणको लागि हामी सुरु गर्छौँ होला। तर त्यहाँ चाहिँ हामी कसरी सुरु गर्छौँ भने हामी आफै श्रम गरेर, हामी श्रम गर्ने केही दक्ष व्यक्तिहरूलाई चाहिँ हामी एक दुईजनालाई चाहिँ हामी हायर गर्ने हो, अरू चाहिँ हामी सबै श्रम गर्ने हो। जति पनि हामी काठमाडौँमा उपत्यकामा रहेको छौँ, हामीले चाहिँ श्रमबाटै त्यसलाई चाहिँ निर्माण गर्ने भन्ने हामीले एक प्रकारको चाहिँ निर्णय पनि गरेका छौँ। यसैमा अझै पनि हाम्रा प्रत्येक जिल्लाबाट तपाईँहरूले बनाउनुहुन्छ भने हामी त्यहाँ आएर चाहिँ हामी श्रम गर्छौँ भनेर भन्नुहुन्छ। मैले चाहिँ के भन्छु भने उहाँहरूलाई आजको यो चौथो सभाबाट मैले बोल्दै गर्दाखेरि उहाँहरूले पनि लाइफमा हुनुहुन्छ भने उहाँहरूले पनि सुन्नुहुन्छ। ताप्लेजुङबाट यहाँ काठमाडौँमा श्रम गर्नु नआउनुहोस् दाजुभाइहरू, बरु त्यो श्रम गर्ने पैसा चाहिँ तपाईँहरूले त्यहाँ उठाएर हामीलाई पठाइदिनु भयो भने हामी यहाँ त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्छौँ। किनभने उहाँबाट भोजपुरबाट ताप्लेजुङबाट यहाँ आउनु गाडी भाडा करिब आउँदा जाँदा 15,000 20,000 लाग्छ। त्यो बरु पैसा यहाँ आएर पनि अझ बस्ने खाने इत्यादिको गर्दाखेरि धेरै खर्च हुन्छ। त्यसले गर्दाखेरि बरु तपाईँहरूले त्यो श्रम गर्नु आउनुहुन्छ भने कामै पऱ्यो भने त ठिक छ, होइन भने चाहिँ उहाँहरूलाई पनि यो आजको सन्देशबाट उहाँहरूले बरु पैसा कलेक्सन गरेर पठाइदिनु भने हामी सही ठाउँमा हामी उपत्यकामा भएको हामी जति पनि दाजुभाइ वंशहरूले कहाँ के गर्ने भन्ने कुरा हामी सही निर्णय गरेर त्यो पैसालाई सही ठाउँमा लगाउनेछौँ। र भन्दै आज यहाँहरूको अमूल्य टाइमलाई पनि थाँती राखेर यो हाम्रो मावली मेरो आफ्नो जन्म मावलीहरू अथवा मेरो चाहिँ माइतीहरू भनेर तपाईँहरूको कामलाई पनि थाँती राखेर आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्य समितिको तर्फबाट। र आगामी दिनमा पनि यहाँहरूसँग यसरी नै एक आपसमा भेटघाट भएर एक आपसमा क्लोज भएर हाम्रो यो शक्तिलाई हामीले सोचेको काम, तपाईँहरूले सोचेको कामलाई चाहिँ सफल बनाऊँ भन्दै मेरो छोटो मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। जय सिप्तुङखा वंश।
धन्यवाद आदरणीय उपाध्यक्ष इन्द्र कुमार सिप्तुङकाज्यू, यहाँको सारगर्भित छोटो मन्तव्यको लागि। यस पछाडि हामीले एउटा सम्मान कार्यक्रम राखेको थियौँ। राजकुमार सिप्तुङका हाम्रो यलेखुम समितिका संस्थापक सहसचिव उहाँ बितेर जानुभयो छोटो समयमा नै, र उहाँको परिवारलाई हामीले निमन्त्रणा गराएको थियौँ, यद्यपि स्वास्थ्यको कारणले यहाँ आउन सक्नु भएको छैन। र उहाँको यो सम्मानपत्र हामी यहाँ पढेर सुनाउँछौँ र अहिले तत्कालका लागि चाहिँ हाम्रो ललित भाइलाई यो सम्मानपत्र चाहिँ ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो सम्मानपत्र म यो पहिला पढेर सुनाउँछु है। किरावा वंश उत्थान समाज सेलेखुम उपत्यका कार्य समिति काठमाडौँ सम्मान पत्र। तपाईँ श्री राजकुमार सिप्तुङ्खा, जन्ममिति 2022 वैशाख 11 गते, माझकिरात भोजपुर टेम्के मयु गाउँपालिका वार्ड नम्बर 2 चिनामाकु र मृत्यु 2079 मङ्सिर 4 गते ललितपुरले काठमाडौँ उपत्यकाभित्र बसोबास गरिरहेका सिप्तुङ्खा वंश परिवारलाई एकताबद्ध गर्ने दृढ सङ्कल्पसहित मिति 2046 साल माघ महिनामा किरावा सिप्तुङ्खा वंश उत्थान समाज एलेखुम उपत्यका कार्य समिति निर्माण भएदेखि मृत्यु पर्यन्तसम्म लगभग 2 वर्ष 10 महिना यस समितिको सहसचिव जस्तो उच्च जिम्मेवार पदमा रही यस समाजलाई अतुलनीय योगदान पुर्याउनु भएकोले मरण उपरान्त यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँले यस समाजप्रति देखाउनु भएको प्रतिबद्धता, क्रियाशीलता, सृजनात्मकता र आलोचनात्मक चेत जस्ता गुणहरूलाई यस समाजले आफ्नो उत्थान र उन्नतिमा सदैव मार्गदर्शक आधार र प्रेरणाको स्रोत हो भन्ने ठानेको छ। सचिव बाबुराम राई, बाबुराम सिप्तुङ्खा, अध्यक्ष काजी सिप्तुङ्खा, प्रमुख अतिथि धनबहादुर अग्नि सिप्तुङ्खा, केन्द्रीय कार्य समिति मिति 2082 1/6 गते। र यो सम्मानपत्र चाहिँ हाम्रो आदरणीय अध्यक्ष र प्रमुख अतिथिज्यूबाट अहिले तत्कालै ललित सिप्तुङ्खाजीलाई चाहिँ हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्दछु। हजुर, अहिले तत्काल ललित भाइले लिइरहनुहुन्छ होइन, हामी उहाँलाई हस्तान्तरण गर्छौँ। ताली ताली बजाइदिनुहोस् है। हस्, धन्यवाद। यसपछि मैले मन्तव्यको क्रमलाई नै जोडेँ र छोटो मन्तव्य राख्नुलाई चाहिँ म यस समाजका सल्लाहकार अथवा वरिष्ठ पत्रकार सतीश सिप्तुङ्खाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिगण, साथै सहभागी सम्पूर्णमा सेवा। खास गरी नबोलौँ भन्दै थिएँ, थोरै मात्रै बोल्छु, लम्बियो भने माफी चाहन्छु। मलाई वंश यो नातागोता भन्ने पहिलादेखि अलिक संवेदनशील लाग्थ्यो अनि लामो समय यायोखामा रहेर काम गरेँ। हाम्रो गाउँबाट नै हो लगभग लगभग, त्योभन्दा पहिला मैले थाहा पाइनँ सिप्तुङ्खाहरू एकजुट भएको। हाम्रो गाउँमा चाहिँ सिप्तुङ्खा सुधार सङ्घ भनेर लगभग 50को दशकमा गठन भएको थियो। हाम्रै काका दाजुहरूले काम अघि बढाउनुहुन्थ्यो। अलिअलि जोडी म बेसी यायोखातिर लागेँ। अब पछिल्लो समय म पनि जोडिन आइपुगिरहेको छु वंशसँग। म यहाँ अर्को प्रसङ्ग थप्छु। खास गरी मलाई यो हामी पूर्वतिर राई भनेपछि एउटै राई मात्रै ठान्छौँ, भाषा पनि प्राय एउटै बोल्छौँ। तर हामी जब सप्तकोशी काट्छौँ अनि त्यहाँ त्यसपछि सुरु हुँदो रहेछ चाहिँ भाषाको विविधता राईहरूको। मलाई लाग्यो राईहरूमा भाषाको विविधता हुनु राम्रै कुरा हो, त्यो हाम्रो सम्पत्ति नै हो जस्तो लाग्छ। खास गरी भाषाशास्त्रीय हिसाबले हेर्ने हो भने त्यो एकदमै महत्त्वपूर्ण विषय पनि हो भाषा भनेको चाहिँ। तर जब प्रदेश सरकारको कामकाजको भाषाको लागि सिफारिस गर्ने बेला आयो, तब यति धेरै लुछाचुँडी भयो राईहरूको भाषामा। को अगाडि पर्ने के, बान्दा पर्ने कि चामलिङ पर्ने कि या अर्को कुलुङ पर्ने, यो विषय जटिल भएर आयो। किनभने मैले समाचार पनि लेखेँ त्यो विषयमा। अनि मलाई त्यतिखेर के दुःख लाग्यो भने हामी यति धेरै नमिल्दा रहेछौँ। जस्तो बान्दालाई अलिकति फोकस गरेको भए पनि बान्दा पर्न सक्थ्यो, चामलिङलाई थोरै फोकस गरेको भए पनि चामलिङ पर्न सक्थ्यो प्रदेश कामकाजको भाषामा। तर हामी प्रदेश एकमा यति धेरै राईहरू छौँ, तर हाम्रै भाषा चाहिँ सरकारी कामकाजको भाषामा सिफारिसमा परेन। भाषा आयोगले दोस्रोचोटि पनि उसले आफ्नो सिफारिस सच्याएर पठायो, संशोधन गरेर पठायो। त त्यतिखेर पनि हामी किन परेन हाम्रो भाषा? हो, त्यति बेला चाहिँ मलाई यो सप्तकोशी किन तरेछु भन्ने लागिरहेको थियो क्या। तर जब म वंशसँग जोडिन्छु त्यतिखेर चाहिँ ओहो, मैले सप्तकोशी गरेपछि चाहिँ महान काम या ठुलो उपलब्धि हासिल गरे जस्तो लाग्छ। खास गरी वंश जोडिनु भनेको चाहिँ यो हाम्रो जरासँग जोडिनु रहेछ। यो इतिहास, जरा भनेको इतिहास हो मान्छेको। हामी इतिहास भएन भने, हाम्रो इतिहासमा पुग्न सकेन भने हामी हाम्रो पहिचानै हराउँछ। खास गरी हाम्रो भाषा र इतिहास रहेछ खास गरी ठुलो कुरा। अनि त्यो जरासँग जोडिने काम हामी गरिरहेका छौँ। खास गरी किरावा सिप्तुङ्गा वंश उत्थान समाजले यो काम गरिरहेछ। अहिले केन्द्रीय सदस्यज्यूले पनि भन्नुहोला केन्द्रले कति काम गरिरहेछ भन्ने। आज यही अवसरमा म खास गरी हाम्रो बाबुराम सिप्तुङ्गा र काजी दाईलाई बधाई दिन्छु। उहाँहरू पनि अस्ति केन्द्रीय सदस्य हुनुभएको जस्तो लाग्छ है, होइन? केन्द्रीय हामीले खासमा बैठकमा यो कुरा उठाएनौँ कि जस्तो लाग्यो। आज उहाँलाई बधाई दिन्छु म यो कार्यक्रममा। यसरी हामी वंशसँग जोड्यौँ, चेली माइती भाना भान्जी, खास गरी हाम्रो रगतको साइनो यति महत्त्वपूर्ण हुँदो रहेछ। हिजो अस्ति एकजना लेखक हुनुहुन्छ, म नाम भनिनँ, उहाँले लेख्नु भएको छ किताबमा, अरू सबै साइनोहरू सबै चुडिएर जाने रहेछन्, जोडिएर आउने साइनोहरू, तर हाम्रो यो जति गरौँ जे गरौँ होइन, हामी फाटौँ मिलौँ जे गरौँ, तर यो रगतको साइनो हाम्रो सम्बन्धहरू चाहिँ यो मात्रै स्थिर रहेछ क्या। अरू भावनात्मक सम्बन्धहरू हामी त्यो भावना बकेर भन्छौँ, तर यो रगतको साइनो चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ हाम्रो वंशसँग जोडिन्छ। अब सबैजना आउनु भएको छ, वंशसँग हामी जोडिरहेछौँ। हाम्रो नारायण दाई आउनु भएको छ। म अब यसरी नै भेटिरहौँ, जोडिरहौँ। खास गरी म अहिले दुईवटा मात्रै फोकस गर्छु म मेरो कार्यक्रममा। म मेरो भूगोल, खास गरी म मेरो जिल्ला इलाम, अनि त्यो म बसेको क्षेत्र रवि महाभारत क्षेत्र भन्छ। म त्यो भूगोलको दुईवटा कार्यक्रममा जान्छु प्राय। अनि म जानु भनेको मेरो वंश हो। म सकेसम्म मेरो वंश र मेरो भूगोलको कार्यक्रम छुट्याउँदिनँ, मलाई त्यति महत्त्वपूर्ण लाग्छ। त्यही भएर म आफ्नो कुरा मात्रै यति मात्रै सेयर गरेँ। खास गरी वंशसँग जोडिरहँदा धेरै महत्त्वपूर्ण कुराहरू मैले प्राप्त गरेको छु। अब जस्तो माङखिम निर्माण अभियानमा पनि जोडियौँ, यो एकदमै ठुलो सफलता हो। अब तर कतिपय जस्तो हामी काठमाडौँमा बाहिरबाट हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भने मैले मेरो अनुभव, काठमाडौँमा बस्नेले काठमाडौँको आवश्यकताले मात्रै त बनाइरहेछ नि भन्ने जस्तो पनि, तर हामीले त्यो होइन, खास गरी काठमाडौँमा होला आवश्यकता पनि, तर यो चाहिँ बाहिरसँग पनि जोडिन्छ। खास गरी काठमाडौँ देशको राजधानी हो, सबै ठोकिने भनेको राजधानीमै हो। तसर्थ हामीले यो सन्देश दिन सक्नुपर्छ भन्ने लाग्छ। जस्तो काठमाडौँ हामी तपाईँ हामीले नै हो जस्तो बाहिरकोलाई सन्देश पुर्याउने माङखिम चाहिँ यो कारणले भनेर अघि मित्र दाइले पनि भनिदिइहाल्नुभयो, अहिले विशेष आउँछ होला। म अब योभन्दा धेरै बोलिनँ। वंशसँग जोड्यौँ, चेलीमाइती जोड्यौँ होइन, भेट्यौँ, हाम्रा सम्बन्धहरू अझ प्रगाढ बनौँ। मेरो त यति छ मनोकामना भनौँ न, म यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय सिप्तुङखा।
धन्यवाद हाम्रो यस एलेखम समितिका सल्लाहकार सचिव सिप्तुङखाज्यूलाई मिठो आफ्नो अनुभूतिसहित वंशको महत्त्व र जरा अथवा नाताको महत्त्वको विषयमा बोलेर जानुभयो। र यसपछिको कार्यक्रममा बिचमा यस एलेखम समितिका दाजु यो फोन उठाएर रिसिभ गरेर यहाँ आउनुहोस् भन्नुभयो, लोकेसन यो फोन उठाएर बिचमा सिप्तुङखा वंश उत्थान समाज जेलेखम कार्य समितिका संस्थापक अध्यक्ष आदरणीय काका नारायण प्रसाद सिप्तुङखा आइपुग्नु भएको छ। उहाँलाई पनि आफ्नो आतिथ्य आश्रममा हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा र फेटा लगाएर सम्मान गरिदिन म पुष्पा भाउजू, अर्जुन भाइ र फेरि पनि उत्तर कुमारी बोजूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर प्रस्तुत म हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैले यो अगाडि दुईवटा ब्यानर हामीले राखेको छौँ, देखिरहनु भयो होला। यो किरावा सिप्तुङखा वंश उत्थान समाज माङखिम निर्माण आर्थिक सहयोग अभियान भनेर हामीले यो माङखिम निर्माणको लागि एउटा आर्थिक सहयोग सङ्कलनको अभियान पनि चलाएका थियौँ र यही सिलसिलामा हाम्रो उपाध्यक्ष मित्र कुमार दाईले म आज केही आर्थिक सहयोग गर्छु भन्नुभएको छ र उहाँले आज मलाई सल्लाह अघि सूचना आएअनुसार चाहिँ 1,00,000 124 रुपियाँ आर्थिक सहयोग चाहिँ यही कार्यक्रममा हस्तान्तरण गर्छु भन्नुभएको थियो। उहाँ र उहाँको भाउजूलाई म अगाडि आइदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। पहिला दाजु भाउजू आउनुभयो, भाउजू आउनुभयो, भाउजू आउनुभयो, भाउजू आउनुहोस् न। यो आर्थिक सहयोग दाजु भाउजूले आज हस्तान्तरण गर्दै हुन्छ। म हाम्रा कोषाध्यक्ष अरुण सिप्तुङखाज्यूको लागि चाहिँ आजको सहयोग ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, कसरी त्यो यताबाट यताबाट चाहिँ हामीलाई गर्नु
ठिकै छ, अहिले ठिक छ, सेकिँदैन।
देखिन्छ होला त। यस्तो यस्तो गर्दाखेरि नै हुन्छ होला होइन?
यो देखिन्छ नि होइन? अलिक उहाँबाट खिचौँ होला त।
यस्तो गर्दा नै ठिक हुन्छ होला। उतापट्टिको ब्यानरको चाहिँ आउँदैन। ल मैले हस्तान्तरण गर्ने हो त।
दुईजनाले।
हुन्छ हुन्छ हुन्छ। ल, आदरणीय दाजुले यस संस्थाको माङखिम निर्माणका लागि चाहिँ 1,00,124 रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गर्नुभएको छ, उहाँको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद दाजु। र आदरणीय दाजु र भाउजूलाई यतैतिर बस्दिन चाहिँ म हार्दिक अनुरोध गर्दछु दाजु। र यही आर्थिक सहयोग आदान प्रदान सँगसँगै म आदरणीय दाजु भाउजूलाई पनि विशेष धन्यवाद दिँदै फेटाको उठाएर चाहिँ सम्मान गर्ने चाहिँ म फेरि उत्तर कुमारी बोजूलाई हार्दिक अनुरोध गर्दछु। घन्टी दाजु नरेश दाजुले सहयोग गर्नुहुन्छ।
पहिले खाता लगाइदिनु।
मेरो हात
हुनेवाला पालिका प्रमुखलाई
आशीर्वाद त तँ भाइले कोमाले चाहिँ केही दिनुभएको?
मैले त मेरो मनमा कति कति आशीर्वाद दिन्छु नि सबैजनालाई, के भन्नु बाहिर नसुन्ने गरी। ल कोमाको फेटा भन्दा अहिले कसैलाई चाहिँ आगो चाहिँ सिकेर आउनु है।
हुन्छ हुन्छ कोमा,
आगो चाहिँ म सिकेर आउँछु, ट्रेनिङ गरेर आउँछु आगो चाहिँ।
हुन्छ कोमा, हुन्छ।
ट्रेनिङ चाहिँ यस्तो प्रोग्राम मात्रै होला, अरू बेला हुँदैन।
होइन, घरमा पनि एउटा के अरे बनाउनु पर्यो कि सिकेर जानुपर्ने रहेछ कि।
छिटो छिटो राख्ने बेला हो यस्तो प्रोग्रामहरू होइन बुहारी।
अर्धवार्षिक राख्ने बेला दाजु।
आगो चाहिँ म नसिकी छोड्दिनँ। यत्तिकै यो फेरि केटी मान्छेको चाहिँ के हुन्छ भने कपालले गर्दाखेरि सट्टै जान्छ कि माथि।
हामीले
अब यहाँ
फार्मेसी डक्टर हो
लु नानी आँखा छोप्यो भने अलिकति हो नै।
के पिएचडी मास्टर।
हस्, धन्यवाद बोजू र दाईलाई। यस पछाडि फेरि मैले छोटो मन्तव्यको क्रमलाई जोड्न खोजिरहेको छु र यो हाम्रो चौथो वार्षिक बृहत भेलालाई छोटो मन्तव्य राख्दै चाहिँ म हाम्रो आदरणीय भान्जी दिदी भक्तमाया राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षलाई धेरै धेरै नमस्कार अनि साइनो अनुसारको सम्पूर्ण हजुरहरू टिमलाई मेरोबाट धेरै धेरै नमस्कार छ। छेमा काका दिदी भाइ दाजु बहिनीलाई धेरै धेरै, म धेरै कुराहरू त जान्न चाहिनँ। अब फल्नु फुल्नुहोस्, हामी भान्जा चेलाले पनि सकेको सम्मान हामी पनि मद्दत गर्नेछौँ। अझै हामी पनि घर बनाउँदा पनि हामी पछाडि हट्दैनौँ। शक्तिको बाँध जगाएर चाहिँ हामीले सक्सेस गर्नुपर्छ। दाजु भाउजू अनि सम्पूर्ण टिमलाई मैले नामहरू चिनिनँ, माफ गर्नुहोला है। हाम्रो सबै नाता नाला माउजू माउदीहरू हामी अनि है, त्यस कारणले गर्दा हामी टाढा बसे पनि हामी नजिकै छौँ। त्यस कारणले गर्दा म धेरै बोल्नु त चाहिनँ, यति नै मैले मन्तव्य टुङ्गाएँ।
हस्, धन्यवाद भक्तमाया दिदीलाई, केन्द्रीय कार्य समिति सदस्य अग्नि सिप्तुङकाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पैसा दिने हो दाजुले पनि निकाल्नु उहाँको साथै पैसा
आजका यस सभाका सभाध्यक्षज्यू, किरावा सिप्तुङ्खा वंश उत्थान समाजका अथवा यलेङ समाजका उपाध्यक्षज्यू, कोष अध्यक्षज्यू, वरिष्ठ पत्रकार श्री बाङा श्री सचिन सिप्तुङ्खाज्यू,
कमिटी।
संस्थापक यलेङ सिप्तुङ्खा वंश उत्थान समाजका संस्थापक अध्यक्षज्यू, संस्थापक
होइन, साइनबोर्ड त छिर्नु, भित्र छिर्नु न गेटबाट।
र यो हाम्रो चौथो
को नाम आउनु हो भाइ? मनिका हो।
साधारण सभामा एउटा आमन्त्रित गर्दाखेरि आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो एउटा आग्रहलाई स्वीकारी पार्नुभएका सम्पूर्ण हाम्रा छोरी चेली, भाना भान्जी अनि कोमाहरू, फुपाहरू अथवा सबैलाई मेरो एउटा साइनो अनुसारको तपाईँहरूलाई हार्दिक सेवा गर्न चाहन्छु। आज हामीले यो चौथो साधारण सभाको एउटा साधारण सभामा उपस्थित भएर बोलिरहँदाखेरि यो एउटा ऐतिहासिक क्षण भएको मैले एउटा महसुस गरेको छु। हिजो हामी यो काठमाडौँको एउटा महासागरमा हामी एउटा माछा जस्तो विलिन भएर बसेको अवस्था थियो। अघि हाम्रो सचिव वरिष्ठ पत्रकारले भन्नुभयो जस्तै हाम्रो जराहरू धेरै फैलिएको रहेछ। यो हाम्रो बिना सङ्गठन र एउटा खोज बिना खोजले यो सम्भव भएको छैन। हाम्रा एउटा शाखा सन्तानहरू, हाम्रो वंशहरू अत्यन्तै विभिन्न ठाउँमा एउटा राम्रो व्यवस्थित भएर बसिरहनु भएको कुरा पनि यो एउटा हाम्रो एउटा संस्थाको एउटा खोज अनुसन्धान र हाम्रो एउटा संस्था स्थापना भएदेखिको एउटा यो महत्त्वपूर्ण एउटा क्षण हामीले मान्न सकिन्छ। त्यसै सिलसिलामा यलेखुममा पनि हामीले एउटा माङखिम बनाउनुपर्छ, माङखिम चाहिन्छ भन्ने औचित्य हामीले किन सिर्जना गर्यौँ त? यसले हामीलाई के देखाउँछ भने, के पुष्टि गरेको छ भने यो एउटा असाधारण एउटा यो हाम्रो कार्य भन्न म रुचाउँछु। किन भन्दाखेरि यत्तिकै एउटा हाम्रो छोरी चेलीहरू, हाम्रो जराहरू जहाँ फिजिएर रहनुभएका छ, आज यो प्राङ्गणमा एक ठाउँमा उभिएर यसरी हामीले यो एकसाथ यसरी बस्नु पाउँदा, हाँस्नु पाउँदा, खानु पाउँदा र बोलचाल गर्नु पाउँदा एउटा हाम्रो यो ऐतिहासिक एउटा ठुलो एउटा सफल एउटा कार्यको रूपमा हामीले पनि लिनुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो स्थापना कालदेखि नै यो यलेखुमको एउटा संस्थापक स्थापना कालदेखि नै हामीले एउटा जारी राखेका थियौँ। मलाई लाग्छ हाम्रो सचिव बाङ्गाले भने चाहिँ 2050-51 सालदेखि नै यसको थालनी चाहिँ भएको हो। यो सिप्तुखा वंश उत्थान समाज एउटा खोज अनुसन्धान कहाँ छ वंशहरू के छ भन्ने एउटा जुन आज एउटा सानो एउटा विचार, सानो एउटा सङ्गठन र दुई चारजनाको एउटा महत्त्वपूर्ण एउटा भूमिका र जुन एउटा दूरगामी सोचले गर्दाखेरि आज हामीले यहाँसम्म आइपुगेका छौँ। यो एउटा अति ऐतिहासिक उपलब्धि हो। धेरै नेपालमा मात्रै नभएर विभिन्न ठाउँमा मात्रै नभएर देश विदेशमा पनि हाम्रो एउटा पहिचान बिस्तारै बढ्दै गइरहेको छ। हामीले सक्दो एउटा आफ्नो ठाउँबाट हामीले चिन्ने र चिनाउने प्रक्रिया जारी राखेका छौँ। अझै पनि हामीले एउटा गोलबन्दा कसरी हुने र कहाँ एउटा हाम्रो स्तम्भ खडा गर्ने भन्ने सिलसिलामा हामीले यो अघिल्लो साल हामीले सम्पूर्ण एउटा हाम्रो छोरी चेली वंश भाना भान्जी को एउटा सहयोगले गर्दाखेरि हामीले 7 आना 2 पैसा जग्गा खरिद गर्न सफल भएका छौँ। यो एउटा तपाईँहरूको अत्यन्तै ठुलो योगदान रहेको छ, अत्यन्तै ठुलो तपाईँहरूको सद्भाव रहेको छ। अझै पनि हाम्रो यो स्तम्भ खडाको लागि यो एउटा पहिलो प्रक्रिया हो। अब हामीले फेरि अर्को प्रक्रिया हामीले अझै पनि यो एउटा सुरु गर्दैछौँ, त्यो भनेको एउटा माङखिम निर्माण अभियान हो। हामीले यही सिलसिलामा फेरि अलिकति छोरी चेली भाना भान्जीहरूलाई अप्ठ्यारो लाग्न पनि सक्छ, तर यहाँ त के भनिकन ढुङ्ग्रो मै माग्नु ढुङ्ग्रो किन लुकाउने भने जस्तो हो। सम्पूर्ण एउटा विवेकशील यहाँको शुभेच्छा मन ठुलो भएका महानुभावहरू छोरी चेली भाना भान्जीहरूले अझै पनि हाम्रो अधुरो कामको निम्ति देखिराख्नु भएको छ, हामीलाई सधैँ सम्झिराख्नु भएको छ। यहाँको ठुलो सहयोग र साथले गर्दाखेरि हामीलाई पनि हौसला बढेको छ। यहाँनिर सिङ्गो सिप्तुङखा एउटा वंश एउटा शाखालाई मात्रै नभएर एउटा हाम्रो सिप्तुङखा एउटा वंशलाई मात्रै नभएर शाखाहरूलाई पनि हामीले चाहिँ संरक्षण गर्ने, हाम्रो नातालाई चाहिँ एउटा पारस्परिक एउटा सद्भाव र एउटा दूरगामी एउटा संरक्षणको निम्ति पनि हामीलाई यो आवश्यकता छ भन्ने कुरा हामीले सोचिराखेका छौँ। र त्यसलाई पुष्टि गर्नुको लागि के गर्नु पर्यो भन्दाखेरि त एउटा हामीले माङखिम निर्माण गर्नु पर्यो। यसै सिलसिलामा हामीले अब दोस्रो फेजको कुराहरू पनि हामीले चलाइराखेका छौँ। जो आज हाम्रो यलेको उपाध्यक्ष मित्र कुमार सिप्तुङखाज्यूले आज 1,00,124.25 रुपियाँ दिएर उहाँले दोस्रो कार्यकालको लागि उहाँले सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हाम्रो यलेखुम सिप्तुङखा वंश उत्थान समाजका कोष अध्यक्ष श्री अरुण कुमार सिप्तुङखाज्यूले 1,00,101 रुपियाँ कि 1 रुपियाँ जस्तो लाग्छ, उहाँले पनि पहिला नै प्रदान गरिसक्नु भएको छ। आजै हाम्रो एउटा वंशहरूले यो दिने क्रम जारी राखेको छ। अब अलिकति समय र एउटा परिस्थितिले गर्दाखेरि कोही कता कता कामले गर्दाखेरि व्यस्त भएको कारणले अझै पनि हाम्रो एउटा मनकारी हाम्रो वंशहरू, मनकारी छोरीचेलीहरू, मनकारी भाना भान्जाहरूमा हामीले सधैँ सदैव यो आशाको एउटा ज्योति हामीसँग अझै जिउँदैछ, आशा जिउँदैछ, यहाँले सहयोग गर्नुहुनेछ भन्ने कुरा एउटा मेरो एउटा व्यक्तिगत रूपले पनि राख्न चाहन्छु। तर यो चाहिँ फेरि नसोच्नु होला कि फेरि खालि यो बाबुमाइतीहरूले त जहिले तहिले पैसाकै कुरा गर्छ, पैसाकै कुरा गर्छ, जहिले भेट्दा यो त दिक्कै लागिसक्यो भनेर फेरि नसोच्नु पनि होला। कृपया यहाँहरूले अब हाम्रै हैसियत अब अलिकति यस्तै छ, के गर्ने, मुख खोलेरै बोल्नुपर्ने स्थिति आइसकेको हुनाले यहाँहरूको एउटा सद्भाव, माया, सहयोग, अपेक्षा हामीले जहिले पनि राखेका छौँ। यहाँहरूले पनि अघि हाम्रो मित्र उपाध्यक्षले भन्नुभयो, यो एउटा काठमाडौँ यलेको उपत्यकाको मात्रै समस्या होइन, यो सिङ्गो एउटा सिप्तुङखा छोरीचेली वंश उत्थानको एउटा इतिहासको लागि यो कार्य थालनी भएको छ। यसलाई कसरी समापन गर्ने, यो एउटा हाम्रो एउटा गौरवमय, हाम्रो ज्वलन्त अगाडिको हाम्रो यो खड्किलो समस्या हो। अब यसैले कार्यान्वयन गर्नुपर्छ। कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले एउटा हामी वंशहरू एउटा निर्धारण गरेर एउटा सामान्य एउटा कार्यदिशा बनाएर हामी अगाडि बढ्नु सक्यौँ भने पक्कै पनि हाम्रो एउटा भावी योजना, एउटा हाम्रो दूरदर्शिता जुन ऐतिहासिक कार्य सफल हुनेछ भन्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु। र आजको एउटा जुन हाम्रो चौथो साधारण सभालाई केन्द्रीय अध्यक्ष हाम्रो राजबहादुर सिप्तुङखाले पनि सम्पूर्ण छोरीचेली वंश उत्थान जो आज उपस्थित हुनुभएको छ उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भनिदिनु है भनेर भन्नुभएको छ र यो म यहाँहरू मार्फत सुनाउन चाहन्छु। र यता हाम्रा जो हिजो संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो नारायण दाई, उहाँको एउटा बिना योगदान, बिना सङ्गठन यो यहाँ सम्भव भएको होइन।
हजुर,
उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, जो उहाँको यहाँ अतुलनीय सहयोग, अतुलनीय एउटा योगदान रहेको छ।
कहाँ आउनुभयो? कहाँ भन्नुभयो?
जो आज उहाँको यो योगदान यो सिप्तुङखा वंश उत्थान समाज मात्रै नभएर केन्द्रीय कार्य समिति, तपाईँको विदेश देश विदेशमा रहनुभएका केन्द्रीय कार्य समितिहरूले पनि अथवा यो संस्थामा आबद्ध रहनुभएका छोरीचेली सम्पूर्णले उहाँहरूलाई चाहिँ सधैँ स्मरण गर्नेछ, यो पनि म यहाँहरूलाई भन्न चाहन्छु।
कहाँ आइपुग्नु भयो अरे? महालक्ष्मी चोकमा? त्यहाँबाट कि देवाल आउनु न कि देवाल मामा सेकुवा भन्ने छ कि त्यहाँ छेउमा आउनुहोस् त।
त्यस्तै हाम्रो उपाध्यक्ष काप्चा दाजुलाई पनि म उहाँको एउटा योगदान जे जति छन् यो सिप्तुङखा वंश उत्थान समाजले सधैँ मूल्याङ्कन गर्नेछ।
केपी शर्मापट्टि आउनु न, रिङ रोडभन्दा बाहिर माथि
हामीले हाम्रो एकछिनको कार्य, एकछिनको उसलाई मात्रै पनि हामीले नहेरौँ, किनभने यो हाम्रो एउटा नितान्त ऐतिहासिक काम छ।
ए लोकेसन दिनु त।
हाम्रो केन्द्रीय कार्य समितिले अहिले भनेको हाम्रो वंशावली कम्तीमा पनि ज्वाइँसम्मको एउटा नामावली प्रस्तुत गरेर चाहिँ हाम्रो वंशावली एउटा निकाल्ने कोसिस गरिराखेको छ। हाम्रो चाहिँ अलिकति पृथक तरिकाको वंशावली यहाँ तयारी हुँदैछ। यसको सिलसिलामा लगभग लगभग एक दशक त नभनौँ, लगभग 8-9 वर्ष भइसक्यो यो थालनी भएको, यो सुरुवाती भएको, यो खोजी भएको, अझै पनि यसको कार्य सम्पादन भइसकेको छैन, कोही मिलेको छैन। किनभने यो भनेको चाहिँ अत्यन्तै जटिल समस्या रहेछ, जटिल विषय रहेछ। हामीले जति सोचेको जस्तो छिटो छरिटो नहुँदो रहेछ। हरेक कुराहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर चाहिँ मिलाएर लानुपर्ने, यो अनुसन्धान गर्नुपर्ने, हाम्रो एउटा विगतका पुराना पुरानो अत्यन्तै पुरानो इतिहासहरूलाई पनि खोदलेर चाहिँ सङ्कलन गरेर चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने, त्यसको चाहिँ एउटा दस्तावेजीकरण गर्नुपर्ने भएको हुनाले यो अलिकति ढिलो भएर आएको छ। यो हाम्रो दस्तावेजीकरण सकिनु बित्तिकै हाम्रो यो माङखिम निर्माणको अभियान चाहिँ हाम्रो एकदमै तीव्र गतिले चाहिँ अगाडि बढ्दै जान्छ र लैजानुपर्छ भन्ने पनि म एउटा विश्वास दिलाउन चाहन्छु र त्यो आशा गरेको छु। सम्पूर्ण एउटा छोरीचेली भाना भान्जा हाम्रा मनकारी धनीका सम्पूर्ण हाम्रा शुभेच्छु, हाम्रा वंशहरू, हाम्रा छोरीचेली भाना भान्जीहरूलाई पुनः यहाँहरूलाई फेरि धन्यवाद दिँदै मेरो एउटा समयको अभावले गर्दाखेरि मेरो सानो एउटा छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, सबैलाई हार्दिक धन्यवाद।
मन्तव्य राखिदिनु भएकोमा। र यसपछि यो छोटोमा हाम्रो वंशोत्थान समाज सेलेखुम समितिको आम्दानी खर्च लिस्ट हामीले बनाएको थियौँ र यो हाम्रा कोषाध्यक्ष अरुण सिप्तुङ काकाज्यूले अलिकति आँखाको समस्याले मैले यो अक्षरहरू देख्न सक्दिनँ, भतिज तपाईँ आफैले गर्नुहोस् है भन्नुभएको हुनाले उहाँको सिफारिसमा म यो आम्दानी खर्च विवरण यहाँलाई सारमा पढेर सुनाउनेछु। पोहोर वैशाख 22 गते किराँत याखा केन्द्रीय कार्यालय सुम्निमा हलमा हामीले यही वार्षिक भेला कार्यक्रम आयोजना गर्दाखेरि जग्गा खरिद गरिसकेको थियौँ, तर हामीलाई 10 लाख रुपियाँ ऋण थियो। र अहिले यहाँ हामी आज भेला हुँदाखेरि चाहिँ यो 10 लाख रुपियाँ ऋण पनि हामीले तिरिसकेको छौँ। त्यो ऋणबाट हामी मुक्त भइसकेका छौँ र यो जग्गा खरिदकै लागि भनेर हामीले 468 जना दाताहरूबाट 78,36,631 रुपियाँ सङ्कलन गरेका थियौँ। अनि त्यसमा यो उपत्यका कार्य समितिले हामीले मासिक लेभी पनि उठाउँछौँ, जति मिटिङमा हुन्छौँ प्रति महिना 500 गरेर उठाउँछौँ। त्योबाट हाम्रो उठेको जम्मा रकम चाहिँ 4,40,000 चाहिँ त्यहाँ खर्च भएको छ। त्यसो गरेर जम्मा चाहिँ हामीले जग्गा खरिद गर्दा चाहिँ 82,15,560 खर्च भएको छ। र हाम्रो जग्गा खरिद र त्यो कोषको टोटल जोड्दाखेरि 61,071 रुपियाँ चाहिँ हाम्रो त्यहाँबाट बचत भएको छ, उब्रिया छ। र पोहोर 2080 11 भनेको फागुनदेखि हाम्रो यो 81 माघसम्म 11 महिनाको लेबीबाट चाहिँ हामीले 3,16,351 रुपियाँ सङ्कलन भएको थियो। र त्यसमा हाम्रो यो खर्च भनेर चाहिँ खास गरी खर्च हाम्रो यो भवन निर्माणकै सन्दर्भमा बोर्ड राख्ने अनि पानी होइन धारा जोड्ने, त्यो गरेर अरू चाहिँ यो हाम्रो यो रसिद यो सहयोगदाताहरूको हामीले नाम ठेगाना र रकम सहित हामीले एउटा सानो बुकलेट पनि निर्माण गरेका थियौँ होइन। यिनीहरू यो सबै गरेर चाहिँ हाम्रो 1,15,665 खर्च भएको छ र त्यसमा बचत भनेको चाहिँ हाम्रो 2,00,586 रुपियाँ छ। र हामीले फेरि यो छुट्टै चाहिँ भवन निर्माण भनेर फेरि हामीले दोस्रो अभियान सुरु गरेका थियौँ र भवन निर्माणमा पनि हामीलाई थुप्रै दाताहरूले सहयोग दिनुभएको छ। त्यसमा आज मित्र दाईसम्म जोड्दाखेरि 11 जना दाताहरूले हामीलाई सहयोग गरिसक्नु भएको छ। र यो चाहिँ म नाम र रकमसहित र ठेगाना पनि भन्न गइरहेको छु। भीमराज राई 30,330 कटी खन्या खर्क भोजपुर, हाल चाहिँ काठमाडौँमा चाहिँ हाम्रो भान्जे दाई हुनुहुन्छ, कोरिया, अहिले कोरिया हुनुहुन्छ। डम्बर राई भोजपुर छिनामाखु, हाल युके हुनुहुन्छ, हाम्रो भान्जे दाई हुनुहुन्छ। उहाँको छोरी मिना अहिले भर्खर आइपुग्नु भएको छ। उहाँले 51,151 रुपियाँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी जयप्रसाद सिप्तुङ्गा, उहाँ फालेलुङ 4 5 तहको दाई हुनुहुन्छ। उहाँले 41,105 हामीलाई के बेला हो, पुस है, पुसमा पठाउनु भएको थियो। त्यसै गरी जितबहादुर चामलिङ राई 50,105, उहाँ चाहिँ दिगदेल मजगढी 5 खोटाङको हुनुहुन्छ र हाल चाहिँ गोदावरी 12 थेसो ललितपुरमा बस्नुहुन्छ। उहाँ हाम्रो शुभचिन्तक हुनुहुन्छ। त्यसरी मणिकुमार सिप्तुङ्गा कटी खन्या खर्क भोजपुर, उहाँले 20,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। अनि प्रकाश महर्जन नकिकोट 14 ललितपुर, उहाँले 1,01,300 रुपियाँ, उहाँ पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ। हाम्रो अरुण काका मार्फत चाहिँ उहाँले हामीलाई यो सहयोग गर्नुभएको थियो। त्यसै गरी अरुण सिप्तुङका चाहिँ हाम्रो कोषाध्यक्ष काकाले 1,00,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ हाल नकिकोट 14 ललितपुर बस्नुहुन्छ। विनोद सिप्तुङका छेनामाकु भोजपुर, हाल चाहिँ युके हुनुहुन्छ। उहाँ दाजुले 1,01,000 हामीलाई सहयोग गर्नुभएको छ। निर्माया सिप्तुङका बोजू हुनुहुन्छ, उहाँ बोजूले 20,500 हामीलाई जस्तै भर्खरै यो आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। र अर्जुन सिप्तुङका हाम्रो भाइ यहाँ हुनुहुन्छ, उहाँले पनि चाहिँ 10,000 आर्थिक सहयोग हिजो अस्ति भर्खरै हामीलाई प्रदान गर्नुभएको छ। र जम्मा जोड्दाखेरि चाहिँ 4,95,000 र आज मित्र दाईले दिनुभएको 1 लाख जोड्दाखेरि 5,95,000 चाहिँ हाम्रो यो माङखिम निर्माण भनेर यति आर्थिक सङ्कलन चाहिँ हाम्रो भएको छ। र हाम्रो यो कोषमा रहेको सहित हेर्दाखेरि लगभग 7,26,182 रुपियाँ चाहिँ हामीसँग अहिले बचतमा छ। र यो पनि हामीले सबै जोडेर चाहिँ सकिन्छ भने छिट्टै भवन निर्माण गर्ने कि भन्ने विचारमा पनि छौँ। त्यो विषयमा पनि छलफल हाम्रो भइरहेको छ। हामी चाहिँ वार्षिक भेला पनि भनेको हुनाले चाहिँ यो खर्च विवरणलाई चाहिँ सबैले ताली बजाएर पास गरिदिनु हुन्छ भने है गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यो भतिज, यो खर्च चाहिँ हाम्रो कोषबाट होइन।
धन्यवाद। फेरि पनि यो माइक्रोफोन चाहिँ मेरो हातमा परेको छ। यहाँ फेरि आज हाम्रो यो कार्यक्रम गर्दै गर्दा हाम्रो भान्जे दाइले चाहिँ हामीलाई मावलीहरूलाई म पनि केही सहयोग गर्छु भनेर उहाँले चाहिँ हामीलाई अहिले 25,000 यहाँ हस्तान्तरण गर्नुहुँदैछ। त्यसैले हाम्रो कोषाध्यक्षज्यू यहाँ आएर यो पैसा लिइदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु।
उहाँको नाम।
ल धन्यवाद। पहिला चाहिँ हाम्रो कार्य समितिको अध्यक्षज्यूहरू, यहाँ मेम्बरहरूलाई सबैलाई मेरो सेवा ढोग है। सेवा सबै अब आफन्त नै पर्नुहुन्छ होला होइन। म चाहिँ माङपाहाङ परे खावाको, तर मेरो आमा चाहिँ सेप्तुङका र मलाई अहिले यहाँ आएको चाहिँ मेरो मावलीमा आएको जस्तो लागेछ है। अनि उहाँ भाइले मलाई बोलाउनु भयो होइन, म धेरै खुसी छु, किनभने म मेरो मावलीमा धेरैचोटि त गइनँ म है, तर जानु चाहिँ गएको हो, पहिल्यै गएको हो। र मलाई आज यहाँ आउँदाखेरि जुन चाहिँ पहिलोचोटि गएको थिएँ नि म मावलीमा, त्यो महसुस भइरहेको छ मलाई आज। त्यो भएर म चाहिँ हजुरहरूलाई होइन सानो मेरो पक्षबाट यसो एउटा केही दिने चाहिँ मेरो रहर लाग्यो।
उहाँले अघि एउटा खुकुरी पनि साँच्चै दिनुभएको छ हाम्रो वंशहरूलाई,
जे होस् त्यसको लागि धन्यवाद है हजुरहरूलाई।
हाम्रो कोषाध्यक्ष।
हुन्छ।
हस् हस्, धन्यवाद। रोशन दाजुलाई पनि म यतै बस्नु म हार्दिक अनुरोध गर्दछु। र उहाँले मावलीको अभियानलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि फाला र फेटा लगाइदिएर हार्दिक सम्मान गर्न म फेरि पनि उत्तम कुमारी बोजू र नवराज दाईलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला।
त्यही माथि म होचो परे के गर्नु, बजु भए पनि साइलोमा बजु भए पनि।
25 भने हो।
आज यसपालि चाहिँ
रोशन मामपाहाङ
हजुर।
धन्यवाद। यो साधारण सभा अथवा चाहिँ औपचारिक कार्यक्रम भन्दा नि बिहानदेखि बेलुकासम्म आपसी चिनजान सम्बन्धहरू रिन्यू होस्, नवीकरण होस् भन्ने हिसाबले चाहिँ दिनभरि सँगै बस्ने, खाने, बस्ने, नाच्ने, गाउने भन्ने मकसदले चाहिँ राखेको कार्यक्रम हो। यद्यपि फेरि यसरी भेला भएको बेला नै केही हाम्रो आर्थिक हिसाब किताब पनि सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले मात्रै हामीले यो औपचारिक रूप चाहिँ प्रदान गरेर त्यसो भए हामीले छोटोमा नै यो कार्यक्रम टुङ्गाउँछौँ र आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि म हाम्रो आदरणीय अध्यक्ष काजी सिप्तुड्खा दाजुलाई म हार्दिक अनुरोध गर्दछु। र अब योभन्दा पछाडि पनि चाहिँ हाम्रो यो औपचारिक कार्यक्रम समापन भइसकेपछि साकेला नाच्ने कार्यक्रम पनि छ। यो बाहिर हामीले व्यवस्था गरेका छौँ, हामीले ढोलझेम्टा पनि व्यवस्था गरेका छौँ। अनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म अहिले नै के अनुरोध गर्दछु भने हामी आज बेलुकासम्म यहीँ नै बस्छौँ र खाना यहीँ खान्छौँ अनि घरमा सुत्न मात्रै पुग्छौँ। त्यतिको लागि चाहिँ म बस्दिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दै म हाम्रो आदरणीय दाजुलाई समापन मन्तव्य राख्नु भने अथवा आजको कार्यक्रम समापन गर्ने म हार्दिक अनुरोध गर्दछु। काजी दाजु
नमस्कार सेवा तपाईँहरूलाई सबैलाई। आजको यस कार्यक्रमको पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि हाम्रो प्रमुख अतिथिज्यू अनि आसीन मञ्चमा सबैजनालाई मेरो धेरै धेरै नमस्कार। अनि तपाईँहरूले जति पनि तपाईँहरूको काम छोडेर दुःखहरू छोडेर यहाँ आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष आजको यो हाम्रो प्रोग्राम चाहिँ यसरी नै हो, हाम्रो छोरी चेली, दाजुभाइ, दिदी बहिनी भेट हुने प्रोग्राम चाहिँ हामीले चाहिँ यो हाम्रो आजसम्म चाहिँ चार खेप भइसक्यो, चार खेप भइसक्यो। त्यसैले हामी सालै पछि यसै गर्दै जानेछौँ। अनि अन्तत अनि भन्ने सबैजनाले भनिसक्नुभयो भन्नुपर्ने कुराहरू, तर एउटा कुरा चाहिँ म हजुरहरूलाई भन्नु मन लाग्यो। विशेष गरी यो हाम्रो माङखिम बनाउने क्रममा चाहिँ अब हामी चाहिँ यो हाम्रो साउनबाट हामी सायद सुरु गर्छौँ होला, किनभने हामीले चाहिँ सबैजनालाई चाहिँ आह्वान गरेका छौँ, छोरी चेली दाजुभाइहरूलाई सबैलाई आह्वान गरेका छौँ। हजुरहरूले जति सक्दो असारभित्रसम्म चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। जति सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ एकैचोटि दिएँ भन्नु म भन्दैन, किनभने बिस्तारै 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 दिए पनि हुन्छ तपाईँहरूले। र हामीले चाहिँ एक तला हाम्रो चाहिँ माङखिम बनाउन सक्यो भने अर्को सालबाट चाहिँ हामीले चाहिँ हाम्रो यस्तो सानोतिनो सभाहरू, मिटिङहरू हाम्रो भवनमै गर्न सकिन्छ। टाढो पनि छैन, सुनाकोटीमा हो। त्यसै यति भन्दै तपाईँहरूलाई चाहिँ आजको अनि फेरि आजको यो जति पनि खर्च भनिहाल्नु उहाँले, जति पनि खर्च चाहिँ यो संस्थाको पैसाले होइन, यो हामी दाजुभाइहरूसँगै दाजुभाइहरूले उठाएर चाहिँ हामीले खर्च गरेको। हामीले संस्थाको पैसा चाहिँ अहिलेसम्म एक पैसा कुनै ठाउँमा हामीले चलाएको छैन है। त्यसले गर्दा चाहिँ चलाउनु नपरोस्, किनभने सबैजना मिलेर गर्ने कुरा हो। त्यसले गर्दा चाहिँ एक सुकी थुकी सय थुकी नदी भने जस्तै हो। त्यसले गर्दा चाहिँ हजुरहरूलाई अब खानपिन गर्नुहोस्, नाच्ने हो, उ गर्ने हो। यति भन्दै आजको कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दाजु, एउटा सानो सूचना छ। यो हामीसँग हाम्रो वंश उत्थान समाजले हरेक वर्ष यो क्यालेन्डर भित्ते पत्रिका पात्रो, त्यो भित्ते पात्रो हामीले प्रकाशन गर्छौँ केन्द्रीय कमिटीले र यो पात्रो आज हामीसँग आइपुगेको छ। र यो पात्रो पनि प्रत्येक घरमा एक एकवटा पर्ने गरी बाँडिदिनु हुनको लागि चाहिँ म हाम्रो अर्जुन भाइलाई म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ प्रत्येक घरमा एक एकवटा परिवार है पादुका हामीसँग 100 पिस होला कि यो त्यो भयो। अनि अर्को सूचना चाहिँ यो हाम्रो जग्गा खरिदको लागि चाहिँ जति सहयोगदाताहरू हुनुहुन्थ्यो उहाँहरूको हामीले यो नामावली प्रकाशन गरेका थियौँ, हाम्रो हिसाब पारदर्शी होस् भन्ने हिसाबले पनि। यो पनि चाहिँ कोही कसैको लिन छुट्या छ भने आर्थिक सहयोग दिनुभएको थियो र चाहिँ छुट्या छ भने यो पनि एक एक पिस लिइदिनु चाहिँ म हार्दिक अनुरोध गर्दछु। बेला 4बाट चाहिँ आउनुभएको छ, उहाँले रु 10,000 रुपियाँ आर्थिक सहयोग गरिदिनुहुन्छ। सो आर्थिक सहयोग गर्न चाहिँ म हाम्रो कोषाध्यक्ष अरुण सप्तकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिन कुमार राईले चाहिँ आर्थिक सहयोग प्रदान गर्नुहुन्छ 10,000 रुपियाँ र उहाँलाई
ए इन्द्र सोल्टनीलाई त तपाईँले।
खाना लाग्ने फेरि फोटो सेसनमा यसो अगाडि आइदिनु होला न है सबैजना। औपचारिक कार्यक्रम हाम्रो दाजुले समापन गरिसक्नु भयो। अब हामी बाहिर साकेला नाच्ने कार्यक्रमतिर चाहिँ सरिक हुन्छौँ।